एसियामा महिला फुटबल विकासका लागि एसियन फुटबल कन्फेडरेसन एएफसीले महत्वाकांक्षी एएफसी वुमन्स च्याम्पियन्स लिगको सुरुवात गर्दैछ। यही वुमन्स च्याम्पियन्स लिगमा नेपालको प्रतिनिधित्व सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले गर्दैछ। यो सँगै एपीएफले इतिहास बनाउनेछ। एपीएफ नेपालबाट अन्तर्राष्ट्रिय महिला क्लब फुटबल खेल्ने पहिलो टिम बन्नेछ। नेपालमा महिला क्लब फुटबल बामे सर्दै गरेको अवस्थामा छ। तीन विभागीय टिमले महिला फुटबल धानेको छ भन्दा फरक नपर्ला। जिल्ला र प्रदेशमा खेलाडी छन् तर प्रतियोगिता नै छैन। यो अवस्थामा कुनै पनि क्लबले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नु भनेको सपना भन्दा कम होइन। एपीएफ च्याम्पियनको हैसियतमा एएफसी वुमन्स च्याम्पियन्स लिगको प्रारम्भिक चरणको लागि छनौट भएको हो।
अहिले राम्रो भइरहेछ। बहिनीहरू सबैजना अब साम्बा नहुँदा पनि त्यत्तिकै अब मेहनत गरिरहेछ, त्यत्तिकै उनीहरूले पनि अब राम्रो जति ट्रेनिङमा प्र्याक्टिसमा राम्रो गरिरहेछ उनीहरूलाई एक्सेप्ट। अब हाम्रो टिमको चाहिँ सबैजनाको एउटा होप छ होइन, सबैजनाले अब साम्बा नहुँदा पनि बहिनीहरूले पनि राम्रो गरिरहेछ, राम्रै गर्छ भन्ने छ।
लिगमा 22 मेम्बर एसोसिएसन क्लबको सहभागिता रहनेछ, जसमा सन् 2024 को मार्च 15 भित्र फिफा र्याङ्किङमा परेका टप 8 राष्ट्र सिधै समूह चरणको लागि छनौट भइसकेका छन्, जहाँ एसियाका power house Japan, Korea, Australia, चीन, फिलिपिन्स लगायतका क्लबको समेत सहभागिता रहनेछ। बाँकी 14 राष्ट्रले समूह चरणका लागि प्रारम्भिक चरण पार गर्नुपर्नेछ। 14 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहको समूह विजेता समूह चरणको लागि छनौट हुनेछन्। प्रारम्भिक चरणका खेलहरू यही अगस्त 25 देखि 31 सम्म हुनेछन्। नेपालको एपीएफ क्लब ग्रुप सीमा मलेसियाको सबाह एफए र उज्बेकिस्तानको पीएफसी नसाबसँग रहेको छ। यी दुई क्लबलाई मात दिँदै समूह चरणमा पुग्ने लक्ष्यसहित एपीएफले तयारी गरेको छ। तयारी राम्रो भएको प्रशिक्षक राजेन्द्र तामाङ बताउँछन्।
अब तयारीको हिसाबमा चाहिँ भर्खरै मैले वुमेन्स नेसनल टिमको तयारी गरेर आएको भएर धेरै ग्याप पनि भएको छैन। अब लेबनानको तयारी भइरहेको थियो, लेबनान क्यान्सल हुने बित्तिकै चाहिँ फेरि यो तयारी सँगसँगै हुँदाखेरि चाहिँ हाम्रो त्यो इन्डुरेन्सहरू एक्टिभिटिजहरूमा चाहिँ फाइदा भयो। त्यसमा चाहिँ
एपीएफ क्लब भन्ने बित्तिकै सम्झने नाम हो सावित्रा भण्डारी साम्बा। एपीएफको सफलतामा साम्बाको योगदान महत्त्वपूर्ण छ, तर क्लबले महत्त्वपूर्ण र पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै गर्दा सावित्रा टिममा छैनन्। उनी व्यावसायिक फुटबल खेल्नको लागि अहिले फ्रान्समा रहेकी छिन्।
मैले प्लान एमा काम गरिरहेको सावित्री भण्डारी लिएर चाहिँ अहिले प्लान बीमा चाहिँ मैले गर्नै पर्ने हुन्छ। अब ऊ छैन, 100% छैन भन्ने मलाई स्योर भइसकेपछि चाहिँ तर उसको रिप्लेसमेन्ट हो। मैले इन्डिभिजुअलमा गयो भने त अब मैले त्यो अनुसार सोच्नुपर्ने हुन्छ, तर यो टिम गेम भएको भएर सावित्रीसँग जाँदाखेरि मैले इन्डिभिजुअल काम गर्ने हुन्थ्यो, किनभने ऊ मात्रै स्ट्राइकर हुन्थ्यो। अब मैले चाहिँ टिम कम्बाइनमा लगेर चाहिँ काम गर्नुपर्ने हुन्छ, किनभने ऊ छैन। मेन स्ट्राइकर त अब one of the best striker नै हामीसँग छैन नेपालको। मानौँ अहिले हेर्दा त मिड एसिया, साउथ एसियामै अहिले त युरोपसम्म गइसकेको छ। अब त्यो त हामी त गर्व गर्ने कुरा हो, Sabitri Bhandari one of the best. तर पनि मैले सोच्दाखेरि चाहिँ अब मैले सावित्रीले चाहिँ 100% गोल गर्थ्यो, अब गोल गर्नलाई चाहिँ मैले अलिकति कसरत गर्नुपर्छ। त्यसलाई चाहिँ मैले के गर्नुपर्छ भन्दा प्लानिङ एउटा बनाउनुपर्छ। खेलाडीलाई चाहिँ इन्डिभिजुअल नसक्ने भए टिमवर्कमा जानु पऱ्यो, कसरी हुन्छ गोल गर्नु पऱ्यो। सावित्री भण्डारी छैन भनेर त्यता जानुभन्दा नि सावित्री भण्डारी हामी नै हो, अहिले चाहिँ सबै सावित्री भण्डारी हो। त्यो भएपछि के हुन्छ, टिममा चाहिँ हामी जाइन्छ भनेर चाहिँ मैले सावित्री भण्डारीको अनुपस्थितिमा चाहिँ राम्रै काम गरेँ जस्तो लाग्छ।
सावित्राको स्थान लिन अन्य खेलाडीलाई मुस्किल छ, तर टिमलाई सशक्त बनाउन यो लिगका लागि एपीएफले 4 राष्ट्रिय खेलाडीलाई भित्र आएको छ। नेपाल प्रहरीबाट उषानाथ र अमृता जोशी र आर्मीबाट अमिषा कार्की र दिपा शाहीलाई क्लबले भित्र आएको हो। नेपाली राष्ट्रिय महिला टिमकै प्रतिभाशाली खेलाडी प्रीति राईको लागि पनि यो प्रारम्भिक छनौट चुनौतीपूर्ण रहनेछ। चोट पश्चात उनको यो पहिलो प्रतियोगिता हुनेछ।
एकदम यसले चाहिँ मलाई चाहिँ एकदमै हेल्प गर्छ, किनभने त्यो फोर नेसन कपको जुन हाम्रो क्लोज क्याम्प थियो त्यहाँदेखि नै मलाई चाहिँ हेल्प हुँदै आएको र कोचले पनि मलाई धेरै हेल्प गर्नुभएको छ। र नेसनल टिमकै कोच चाहिँ क्लबमा पाउँदा पनि मलाई धेरै खुसी लागेको छ, किनभने अब क्लबकै कोच र नेसनल टिमको कोचहरू चाहिँ मिलेर अब अगाडि बढ्नु हुँदाखेरि चाहिँ अब हामीलाई सबै प्लेयरहरूलाई चाहिँ नेसनल टिमलाई पनि हेल्प हुन्छ र मलाई पनि पर्सनली चाहिँ धेरै नै हेल्प भएको छ।
महिला फुटबल खेलाडीहरूले सीमित प्रतियोगिता र सुविधाका बावजुद देशलाई उत्कृष्ट नतिजा दिँदै आएका छन्। नेपालबाट अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने पहिलो महिला फुटबल क्लब बन्ने एपीएफलाई जित निकाल्दै छनौट हुने अवसर समेत रहेको छ। टिम आजै मलेसिया प्रस्थान गर्दैछ। एपीएफले पहिलो खेलमा आइतबार उज्बेकिस्तानको नसाबसँग र दोस्रो खेल बुधबार सबाहसँग खेल्नेछ।